हामीसँग हुनुहुन्छ समीर तामाङ लामा र विशेष गरी उहाँ श्रम संस्कृति पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। समीरजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ।
चुनाव प्रचार प्रसार हुँदैछ, कस्तो चल्दैछ, के भनिरहेछन् जनताहरूले?
हजुर राम्रो, एकदमै राम्रो रेस्पोन्स छ। नयाँ दल, अब यो चोटि चाहिँ नयाँ दललाई नै ल्याउनुपर्छ, नयाँ सोच नयाँ भिजन भएका व्यक्तिहरू नै आउनुपर्छ भन्ने चाहिँ उहाँहरूको मनसाय छ। र
तर नयाँ पनि थुप्रै छन्, कुन नयाँ ल्याउने हो भन्ने होला।
होइन, विशेष गरेर अहिले आएको नयाँ भनेको त हाम्रो श्रम संस्कृति पार्टी र उज्यालो नेपाल हो, त्यो बाहेक अन्य पार्टीहरू खासै छैन।
रासपालाई नयाँ भनिएन,
राजसभा योभन्दा अगाडि चुनाव लडेको छ, कसरी नयाँ हुन्छ?
टेस्टेड, दुईपल्ट गृहमन्त्री पाइसकेको मान्छे,
योभन्दा अगाडि त्यो पक्कै पनि त्यो पुरानो भइसक्यो,
तर नयाँ भनिराख्नु भएको छ उहाँहरूले।
कसरी नयाँ हुन्छ? उहाँहरूले सरकारमा आउनुभयो, सरकार चलाइसक्नु भएको छ उहाँहरू, कसरी नयाँ भन्नुहुन्छ तपाईँ? नयाँ होइन, पुरानै।
पछि नयाँ भनिएको, बिल्कुल नयाँ भनेको चाहिँ श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी।
बिल्कुल बिल्कुल। उहाँहरूले मलाई जहाँसम्म लाग्छ उहाँहरूले नयाँ भनिरहँदाखेरि अझ हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको हो कि उहाँहरूले भन्ने सोच गरेको छौँ हामीले। किनभने राजसभाले पनि नयाँ नयाँ भनिरहँदाखेरि नयाँ भनेको यही श्रम संस्कृति पार्टीले नै हेर्नुपर्छ कि भन्ने सोच हो कि उहाँहरूलाई, त्यो भएर चाहिँ हामीलाई झन् सपोर्ट गरेको।
अझ उज्यालो नेपाल पार्टी भन्दा पनि श्रम संस्कृति चाहिँ नयाँ हो।
श्रम संस्कृति धेरै नयाँ।
दर्ताको हिसाबले चाहिँ उज्यालो नेपाल पछाडि हो, फेरि निर्वाचन आयोगमा दर्ताको हिसाबले चाहिँ, तर उज्यालो नेपाल पार्टी चाहिँ बिचमा बाटो बिराउनु भयो, ढुलमुलिने भयो, अल्मलिनु भयो हो
दुई चार दिनको तलमाथि हो, तर खासै त्यस्तो फरक पर्दैन।
होइन। उहाँहरू कहिले राष्ट्रपतितिर जानुभयो होइन, उहाँको के अरे समानुपातिक उम्मेदवार गुमाउनु भयो, अहिले राष्ट्रिय परिवर्तन पार्टीसँग चाहिँ मिलेर काम गरिरहनु भएको छ। खैर केही छैन, त्यसपछि अलिक पछाडि जोडिन्छु। अब तपाईँले कुन एजेन्डा र कुन मुद्दा बोकेर जनतामा जाँदै हुनुहुन्छ त,
हामीसँग थुप्रै एजेन्डाहरू छ, थुप्रै मुद्दाहरू छ हामीसँग।
के के छन्?
किनकि अहिलेसम्म पटक पटक नेपाली जनताले चाहिँ हाम्रो क्षेत्रका लगायत नेपाली जनताले चाहिँ हारिराखेको छ। अब जित्नुपर्छ, किनकि श्रमले देश बन्छ। हामी सिधा श्रम काम गर्छौँ होइन, श्रमले देश बन्छ, परिणाममुखी हामीले चाहिँ रिजल्ट निकाल्छौँ।
होइन, गर्छौँ भनेर मात्रै होइन, गरेको हुनु पर्यो, गरेर देखाएको हुनु पर्यो।
त्यसैले
तपाईँले चाहिँ के काम गरेर देखाउनु भयो भन्ने कुरो चाहिँ मेन होला क्या।
यस्तो हो, मैले भन्दा पनि हामी विशुद्ध नयाँ भएको कारणले गर्दाखेरि उदाहरणको लागि हामीले हेर्न सक्छौँ, धरानलाई हेर्न सक्छौँ होइन। धरानको मेयर साहबले, हाम्रो पार्टीको अध्यक्षजी हुनुहुन्छ हर्क साम्पाङ, निवर्तमान मेयर साहबले चाहिँ त्यतिखेर गरेर देखाउनु भयो त, नसोचेको कामहरू गरेर देखाउनु भएको छ।
पूर्व मेयर, निवर्तमान मेयर होइन, ठिक छ, ठिक छ, त्यो होइन, त्यो ठिक छ। हर्क साम्पाङले काम गर्नुभएको छ, उहाँ निष्ठावान हुनुहुन्छ, भ्रष्टाचारको मुद्दामा जिरो टोलरेन्स हुनुहुन्छ, नो डाउट। बट तर सबै मान्छे हर्क साम्पाङ बन्न सक्दैन, समीर तामाङ पनि हर्क साम्पाङ बन्न सक्दैन भन्ने धेरै प्रश्न सोधिरहेको छ क्या।
छैन छैन।
हर्क साम्पाङ हाम्रो ठाउँमा आएर उठिदियो भने हामी स्योर हो 100% भोट दिन्छौँ, जिताउँछौँ।
त्यसो
तर हर्क साम्पाङले उठाएको उम्मेदवार चाहिँ के कतिको इमान्दार छ त, कतिको निष्ठावान छ, कतिको नैतिकवान छ, कतिको काम गर्छ, शङ्का छ। त्यो कारणले भन्छ क्या। तपाईँले कन्भिन्स कसरी गराउनु भएको छ, कसरी चाहिँ तपाईँको प्रतिबद्धता जनाउनुहुन्छ भन्ने मेरो प्रश्नको आशय।
यस्तो छ हजुर, यस्तो छ। हिजो हर्क साम्पाङ पनि एउटा व्यक्ति थियो, स्वतन्त्र उम्मेदवार बन्नुभयो, त्यस पश्चात उहाँले जित्नुभयो। त्योभन्दा अगाडि त हर्क साम्पाङ को हो भन्ने कुरा त कसैले थाहा थिएन नि त, थाहा थियो थिएन। उहाँ पनि त एउटा व्यक्ति थियो, उहाँले केही योगदान त थिएन नि त उहाँको त्यो क्षेत्रमा। पछाडि गरेर देखाउनु भयो त, उहाँले जितिसके पछाडि गरेर देखाउनु भयो होइन। अहिले व्यक्ति होइन उहाँ, त्यस पछाडि चाहिँ अब मेयर बन्नुभयो। अहिले उहाँ व्यक्ति होइन नि, पार्टी हो, सिङ्गो पार्टीको चाहिँ प्रमुख व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँको भिजनलाई हामीले पछ्याइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी पनि गर्न सक्छौँ नि। भोलिको दिनहरूमा हाम्रो बाँकी छ, हामी त हिँड्दैछौँ, भर्खर हिँड्न सिकिराखेका छौँ, हामी सर्दैछौँ
तर यति भन्दा मात्रै जनताले नपत्याइदिएन क्या, किनभने यस्ता भिजन छ भन्ने कुरो, काम गर्छु भन्ने कुरो, प्रतिबद्धता जनाउनेहरू धेरै नेता आए, अब काबु भइसकेका छन् जनताहरू, सबैले ढाँट्छन्, जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान या लागु भएको ठानेर जनताले विश्वास मान्न छोडेका छन्।
होइन। हामीसँग भिजन छ, हामीसँग भिजन छ, मिसन छ होइन। हामीसँग भिजन हजुर।
अब तपाईँहरूले चाहिँ अरूभन्दा फरक होइन, विश्वास गर्न लायक काम गरेर देखाउनु पर्यो, त्यो काम गर्नु पर्यो।
1 to 1, 1 to 1 मसँग भिजन छ।
भन्नुहोस् त के रहेछ?
फर्स्ट अफ अल त म के भन्छु भने श्रम गर्नुपर्छ, इमान्दार श्रम गर्नु, नेपालमै बसेर श्रम गरेर देशलाई विकास निकास दिन सकिन्छ। त्यो सँगसँगै के हो भने अर्को कुरा, मेरो भिजन यो क्षेत्रको लागि, विशेष गरेर स्पेसल्ली काठमाडौँ क्षेत्र नम्बर 1 को लागि मैले के गर्न खोजेको छु भने अहिलेसम्म कुनै पनि पार्टीले त्यो सिद्धान्त बोकेर आएको छैन।
भन्नुहोस् त के रहेछ, के के छ भन्नुहोस् त।
1 to 1 मैले 5वटा काम गर्छु। पहिलो नम्बरमा सुकुम्बासी व्यवस्थापन गर्छु।
कसरी गर्नुहुन्छ?
सुकुम्बासी व्यवस्थापनको लागि हामीले एउटा भिजन लिएर आएका छौँ। त्यहीँनिर हामीले देश छ, जनता छ, जनता नै छैन भने देश रहन्न नि त।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहले डोजर लगाएका सुकुम्बासी बस्तीलाई तपाईँले व्यवस्थित गर्नुहुन्छ, त्यही व्यवस्थित गर्नुहुन्छ कि अर्को ठाउँ लानुहुन्छ भन्ने कुरो होला क्या?
व्यवस्थापन गर्छु, व्यवस्थापन गर्छु। होइन, सकेसम्म हामीले त्यही व्यवस्थापन गर्नुपर्छ, किनभने उहाँहरू धेरै वर्ष अगाडिदेखि उहाँहरू त्यहाँ बस्दै आउनु भएको छ।
तर त्यहाँ सुकुम्बासीको नाममा हुकुमबासी छन् अरे क्या।
होइन, सुन्नुहोस्, म के भन्छु भने नि, त्यो खोला नाला प्लस त्यहाँको जग्गा उहाँहरूले संरक्षण गरेर बसिरहनु भएको छ कि, नत्र भने योभन्दा अगाडि नै त्यो जग्गा सकिसक्थ्यो।
हो हो, खोलाले बगाएर लान्थे।
खोलाले बगाउँथ्यो कि मान्छेले बगाउँथ्यो, त्यो त जे पनि हुन सक्थ्यो नि, होइन?
हो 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 हो।
त्यो भएको कारणले गर्दाखेरि उहाँहरू संरक्षक हो त्यहाँको, त्यसैले त्यहीँनिर संरक्षण दिएर हामीले व्यवस्थापन गर्नुपर्छ। अहिले अव्यवस्थित छ, होइन?
होइन, यहाँ सुकुम्बासी बस्तीलाई पटक पटक नेताहरूले भोट ब्याङ्क बनाउँछन् अरे।
त्यसैले
जसरी प्रकाशमान सिंह जो हुनुहुन्थ्यो होइन, निवर्तमान माननीय तपाईँको क्षेत्रको, उहाँले पनि त्यहाँका सुकुम्बासीलाई भोट ब्याङ्क बनाउनु भयो।
हो, त्यसैले म भन्दैछु।
तर बालेन आएर उठाउनु खोज्दाखेरि, डोजर चलाउँदाखेरि प्रकाशमान सिंह एक पटक देखिनु भएन अरे भन्ने गुनासो त त्यति बेलै सुकुम्बासी बस्तीका जनताले आवाज उठाएको थियो नि। तपाईँले चाहिँ कसरी विश्वास गर्ने?
होइन, म त मैले भनिसकेको छु त्यहाँका जनतालाई, मैले बारम्बार, मैले मात्र नभइकन हामीले त हिजैदेखि सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्छ भनेर मेरो पार्टीको अध्यक्षज्यूले उठाउँदै आएको आवाज हो नि, होइन?
हो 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 हो
त्यो आवाजले हामीले बुलन्द पार्नको लागि हामी आएकौँ।
हो,
त्यसैले हामीले विश्वास गर्नुभएको छ सुकुम्बासी बस्ती होइन, अब सुन्दर होइन, अब सुन्दर बस्तीमा चाहिँ हामी परिणत गर्छौँ।
त्यसलाई म्यानेजमेन्ट गर्नुहुन्छ, गर्नुहुन्छ। भनेपछि पहिलो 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 एजेन्डा, पहिलो तपाईँको प्रतिबद्धता सुकुम्बासी बस्तीलाई सुन्दर बस्तीमा परिणत।
त्यसैले हामी इतिहास राख्छौँ। सुकुम्बासी पक्कै पनि एक्ज्याक्ट।
ओके, दोस्रो जानुहोस्।
त्यस पछाडि के छ भने योभन्दा अगाडि चाहिँ चल्दै आएको ट्रली बस काठमाडौँको त्रिपुरेश्वरदेखि मेरो क्षेत्र होइन, उता सूर्यविनायकसम्म चल्थ्यो त्यो ट्रली बस।
कोटेश्वरसम्म, सूर्यविनायकसम्म। हो हो हो।
अब 8 लेन 6 लेनको बाटो बन्दैछ। मेरै क्षेत्रदेखि माइतीघर मण्डलादेखि म धुलीखेलसम्म पुर्याउँछु ट्रली बस, दोस्रो नम्बर।
ट्रली बसलाई फेरि।
तेस्रो नम्बरमा जति पनि स्थानीय निकायमा अब को लागि चाहिँ भनेर बजेट छुट्याएको हुन्छ सरकारले, सङ्घीय सरकारले, त्यो बजेटहरूले हामी कुनै पनि ठेकदार कम्पनीले हामी दिँदैनौँ। त्यो सिधै टोल विकास समिति, टोल उपभोक्ता समिति, टोल सुधार समितिका व्यक्तिहरूले हामी बोलाएर दिन्छौँ। चौथो नम्बरमा ट्राफिक व्यवस्थापन छ। ट्राफिक व्यवस्थापनले गरेर अहिले अफिसमा 10 बजे पुग्नको लागि मान्छे 8, 8:30 बजीतिर खाना खाएर 20 मिनटको बाटोलाई
घन्टौँ लाग्छ।
8:30 बजे खाना खाएर 1.5 घन्टासम्म जाममा बस्नुपर्छ। त्यो जामलाई हामी विशेष प्रायोरिटी दिन्छौँ। त्यो सँगसँगै अर्को कुरा भनेको यो जुन हाम्रो BICC भवन छ, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो सम्मेलन केन्द्रमा थुप्रै जग्गा छ नि त, सयौँ रोपनी जग्गा छ। त्यो जग्गालाई हामीले युटिलाइज गर्छौँ। कसरी भने त्यसलाई चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को चाहिँ हामी बिजनेस हब बनाउँछौँ। त्यो सँगसँगै अर्को एजेन्डा मेरो छ, त्यो चाहिँ कस्तो भने
भनेपछि त्यो BICC भवन उठाएर भत्काएर जग्गा खाली गराएर कि युटिलाइज गर्ने कि कसरी?
होइन, त्यो भित्र होइन, त्यो त्यसमा त्यसैलाई चाहिँ अब केही रेनोभेट गर्छौँ हामी, होइन?
त्यो जग्गा हुँदा त युटिलाइज गर्ने।
त्यसलाई भत्काउनु पर्ने ठाउँमा केही भत्काउँछौँ, केही मिलाउनु पर्ने ठाउँमा मिलाउन सक्छौँ। त्यसैले त्यसलाई अब चाहिँ बिजनेस हब विशेष गरेर चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1लाई फोकस गरेर चाहिँ त्यसलाई चाहिँ हामी बिजनेस हब बनाउने प्लानिङमा छौँ। त्यो सँगसँगै अर्को भनेको जुन विष्णुपति खोला छ, धोबी खोला, त्यो धोबी खोलालाई व्यवस्थापन गर्छौँ हामी, होइन। अर्को कुरा के छ भने विकास गऱ्यौँ हामीले, यो गऱ्यौँ त्यो गऱ्यौँ होइन, हामी परिणाम चाहिएको छ हामीलाई। परिणाम चाहिएको भएर दिगो पनि सोच्नुपर्छ, पछिको कुरा पनि हामी सोचेर आउनुपर्छ। कसरी भने हामीले देखेका छौँ, अहिले तपाईँ सर जानुहोला होइन, त्यो धोबी खोलाको एरियामा जानुहोला, पिपलको बोट रोपेको छ उहाँहरूले, पिपलको बोट ठुलो ठुलो पिपलको बोट रोपेको छ। त्यो पिपलको बोट भनेको उहाँहरूलाई थाहा हुनुपर्ने थियो, यतिसम्म पनि हाम्रो नेताहरूलाई थाहा छैन कि होइन। 1000 वर्ष हो त्यसको आयु भनेको, 1000 वर्षमा त्यो कत्रो हुन्छ होला, त्यो त्यस पछाडि त्यो बाटो हुँदैन त्यहाँनिर। बाटोको बिचमा हामी देख्न सक्छौँ, हेर्नु होला तपाईँले होइन, व्यवस्थापन गर्नु पऱ्यो नि त।
ए धोबी खोला करिडोरमा।
हेर्नुहोस् तपाईँले, त्यहाँ सयौँवटा पिपलको बोटहरू
तर लहरे पिपल छ, त्यो ठुलो हुने जातको त छैन नि त्यहाँ, लहरे पिपल प्रायः जसो।
छ, ठुलो हुन्छ, ठुलो हुन्छ। 1000 जुन भए पनि 1000 वर्ष बाँच्छ नि त त्यो त। 1000 वर्षमा त्यसको जराले सम्पूर्ण त्यो के अरे घरहरू पनि भत्किने सम्भावना हुन्छ। त्यो वरिपरि त्यो जुन पिच गरेको छ त्यो पिचहरू भत्किने सम्भावना हुन्छ, भत्किन्छ, भत्किने सम्भावना भने तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ भत्किराखेको छ। त्यो सोच्नु पर्यो, भोलिको कुरा सोच्नु पर्यो। अहिले हामीले त्यो देखावटी चाहिँ हामीले चाहिँ विकास गर्ने होइन।
त्यसलाई चाहिँ बिरुवा रिप्लेसमेन्ट गर्नु पर्यो।
विकास भनेको निकासलाई हेर्नुपर्छ, कसरी चाहिँ गर्न सकिन्छ, भोलि दिगो हुन्छ कि हुँदैन, यो गरिरहँदाखेरि यसको रिजल्ट के आउँछ, एटलिस्ट त्यो हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीसँग भिजन छ, मिसन छ।
ठिक छ, तपाईँले भिजन र मिसन त राम्रो ल्याउनु भएको छ होइन, भिजन सुन्न लायक छ, सुन्न लायक छ, तर यसलाई पुरा गरिन्छ, पुरा गर्नुहुन्छ भन्ने कसरी हामीले विश्वास गर्ने?
भिजन र मिसन मात्र होइन हाम्रो, सुन्नुहोस् न मैले भन्दैछु, भिजन र मिसन मात्र होइन, अरू हो मैले भन्दैछु, हामीसँग भिजन छ, मिसन छ, अरूसँग नि होला भिजन मिसन, तर डेस्टिनेसन छैन।
हो हो।
हाम्रो त डेस्टिनेसन पनि छ, गन्तव्य छ हाम्रो त।
तपाईँहरूले चाहिँ कसरी विश्वास गर्ने, कुन आधारमा, आधार के छ?
आधार थुप्रै छ, आधार त अब गर्दैछौँ। मलाई जिताइदिनुहोस् न, मलाई जिताइदिनु भयो भने म आधार त त्यहीँबाट प्रस्ट्याउँछु नि त म त।
अनि यो त सौदाबाजी जस्तो भयो क्या, म जिताइदिएँ, तपाईँले जिताउनु भने म गर्छु, जिताउनु भने भएन म गर्दिनँ भन्ने त्यो त
होइन होइन, नो, मैले हजुर भएन भने पनि होइन, काम त देख्नु पर्यो नि त। काम देख्नको लागि त हामी आउँदैछौँ नि त, होइन।
ठिक छ। तपाईँले भनेको कुरा मन पराएर जनताले भोट पनि देलान्, जिताइ पनि देलान्, तर काम गर्नुहुन्छ, बोलेको कुरा पुरा गर्नुहुन्छ भनेर विश्वास मान्ने कसरी? यहाँ त तपाईँको प्रतिबद्धता मेनिफेस्टो त धेरै राम्रो राम्रो ल्याएका छन् अरू पार्टीले पनि क्या, तर प्रतिबद्धता घोषणापत्रमा जे जे ल्याए तापनि पुरा गरेको छैन। बालेनकै कुरा गरौँ, बालेन तपाईँको मेट्रो रेल, मोनोरेल, तपाईँको फर्टिलाइजरदेखि लिएर तपाईँको यहाँ होइन थुप्रै राम्रा राम्रा चाहिँ होइन ल्याउनु भएको थियो, तर उहाँले बोलेका गरेका प्रतिबद्धताहरू कुनै पनि पुरा भएको देखिँदैन होइन।
यस्तो हो, म चाहिँ त्यो कुरा म यस्तो
बालेनले गरेको प्रतिबद्धता पुरा हुँदैन भने समीर तामाङले बोलेको प्रतिबद्धता कसरी विश्वास गर्ने भनेर भन्ला नि त जनताले।
यस्तो हो, एसएलसीको एक्जाम नदिँदै पास हुन्छ कि हुँदैन भन्ने सोच्ने होइन, होइन। इक्जाम दिइरहँदाखेरि, कुनै पनि इक्जाम दिइरहँदाखेरि हामी पास हुन्छौँ नै भनेर जाने हो, होइन। त्यसैले हामीलाई पास हुन त पढ्नु पर्यो नि त, होइन। त्यसैले हामी पढिरहेछौँ अहिले। उहाँहरूले चाहिँ नम्बर कति दिनुहुन्छ, होइन, नम्बर दिएपछि त जित्ने हो नि, पास हुने हो नि त, होइन। त्यसैले हामीसँग, मैले भनि नै सकेँ, हामीसँग गर्न सक्ने आधारहरू थुप्रै छन् हामीसँग, होइन। केही गर्छौँ नै भनेर आएका छौँ हामी, तर अरूले जस्तो हामी आश्वासन दिँदैनौँ, चिल्ला कुरा गर्दैनौँ, चिल्ला भाषणहरू हामीलाई गर्न आउँदैन र गर्दैनौँ पनि। त्यसैले रिजल्ट आउनको लागि त इक्जाम दिनु पर्यो, इक्जाम दिनुभन्दा अगाडि पढ्नु पर्यो, होइन, अनि पो त मार्क्स आउँछ त, होइन। त्यसैले मार्क्स त उहाँहरूले दिनु पर्यो नि त मलाई, त्यस पछाडि नै थाहा हुन्छ कतिको गर्छ कतिको गर्दैन भन्ने कुरा त। म पास हुन्छु कि हुँदैन त इक्जामै मैले दिएको छैन त कसरी चाहिँ थाहा हुन्छ त? मेरो ऊ त के अरे, मेरो क्षमता कति छ भन्ने कुरा त नाप्नु पर्यो नि त। यतिको केटाले गर्न सक्छ कि, यतिको बोलेको बोल्ने मान्छेले गर्छन् कि भन्ने क्वेसन मार्क राखेर उहाँहरूले मलाई अगाडि बढाइदिनु भयो भने
होइन, अब बोलेकै आधारमा अहिले विश्वास मान्न छोडे मान्छेले, तपाईँले प्रतिबद्धता गर्नु पर्यो होइन?
त्यसो भए त पुरानै दलहरू आउनु पर्यो, नयाँ खोजेको के को लागि?
त यदि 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 तपाईँले सुन्न, यदि तपाईँले बोलेको कुराहरू अहिले जो जो बोलिराख्नु भएको छ यो त रेकर्ड रहन्छ, भोलि गएर यो भिडियो त्यहाँका जनताले हेर्छन् होइन?
पक्कै पनि
यदि अहिले बोलेको कुराहरू तपाईँले पुरा गर्नु भएन भने त्यति बेला तपाईँले कस्तो कारवाही गर्ने, के गर्ने भन्नुहोस् त आज।
होइन, म गर्छु, म गर्छु, म हिम्मत बोकेर आएको छु।
होइन, गर्नुहुन्छ मैले माने, तर यदि गर्नु भएन भने कस्तो कारवाही भोग्न तयार हुन्छ तपाईँ?
होइन, उहाँहरूले अब कारवाही त पहिलो अब म के भन्छु भने उहाँहरूले जिताउनुहुन्छ, उहाँहरूको मतको कदर गर्छौँ हामी, होइन?
अनि यी झिना मसिना कुरा नगर्नु न, तपाईँहरूको पार्टी अध्यक्षले भन्नुभएको छ यदि हामीलाई 2/3 बहुमत दिनुहुन्छ भने होइन, हामी सरकारमा गए पछाडि 6 महिना वर्ष दिनमा प्रत्यक्ष अनुभूत हुने काम अथवा प्रत्यक्ष अनुभूत हुने परिवर्तन ल्याउन सकेन भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
उहाँ होइन, अह म पनि अह
त्योभन्दा अगाडि भन्नुभएको थियो, मेयरको चुनाव लड्दै गर्दाखेरि भन्नुभएको थियो होइन, यदि मैले धरानलाई खानेपानी खुवाउन सकिनँ भने भानु चोकमा ल्याएर यहीँको रुखमा बाँधेर जुत्तै जुत्ताले हिर्काउनु, त्यसको 3 दिन पछाडि म धरान छोड्छु, मेरो शाखा सन्तान 7 जुनीसम्म धरान फर्किँदैन भन्नुभएको थियो।
अह अह
तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको त्यस्तो?
म पनि होइन, मैले भने नि अब योभन्दा अगाडि पनि थुप्रै आश्वासनहरू दिएको छ, नपत्याउनु होला, त्यो आफ्नो ठाउँमा छ। मैले पनि गर्न सकेन र मलाई पनि गर्न दिएन भने उहाँहरूले जिताएर पठाइसक्नु भएपछि मैले पनि सेम अध्यक्षज्यूले भनेकै जसरी कुनै पनि हालतमा म गरेर देखाउँछु, गर्छु, परिणाममुखी काम गर्छु म। त्यसैले म के भन्छु भने यहाँका जुन मेरो भोटरहरू हुनुहुन्छ, मेरो स्थानीय मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूको मतलाई म खेर जान दिने छैन।
मतदाताहरू
कुनै न कुनै माध्यमबाट, कुनै न कुनै तरिकाबाट चाहिँ मैले बोलेको कुराहरू चाहिँ पुरा गरेरै छाड्छु।
तपाईँले आज
यदि मैले गरेन रहेछु भने मलाई पनि बानेश्वर चोकमा ल्याएर मजाले उहाँहरूले चाहिँ फुलको माला होइन जुत्ताको माला लाएर एक दिन घुमाउनु भयो भने नि हुन्छ, तयार छु म।
तपाईँ तयार हुनुहुन्छ।
मैले बोलेको बाचाहरू पुरा गर्न सकिनँ रहेछु भने।
अब तपाईँ अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ होइन, उम्मेदवार हुनुहुन्छ, अगुवा श्रमदाता हुनुहुन्छ। अब अघि चर्चा आयो उज्यालो नेपालको, अहिले एक प्रकारको हल्ला कसरी चलाएका छन् भन्ने मान्छेले कुलमान घिसिङको पार्टी अर्थात् तामाङै तामाङको पार्टी चाहिँ उज्यालो नेपाल होइन, राई लिम्बूको पार्टी चाहिँ तपाईँको यता संस्कृति पार्टी रहेछ भनेर अफवाह फैलाएको हल्ला चलाइरहेको छन् मान्छेले होइन। अब त्यस्तो हो भने यदि त्यो हल्ला सत्य हुन्थ्यो भने तपाईँ यति बेला उज्यालो नेपालमा हुनुहुन्थ्यो नि होइन, तर तपाईँ संस्कृति पार्टीमा आउनु भएको छ होइन, तपाईँ तामाङको छोरो होइन, राई लिम्बूको पार्टी भनिएको संस्कृति पार्टीमा आउनु भएको छ होइन।
पक्कै पनि।
भनेपछि यो जातीय पार्टी होइन रहेछ, राई लिम्बूको पार्टी संस्कृति होइन रहेछ, के अरे तामाङको पार्टी उज्यालो नेपाल त होइन रहेछ भन्ने त प्रमाणित भयो। तर तपाईँले चाहिँ श्रम संस्कृति पार्टी नै रोज्नु पर्ने कारण के थियो सर, के देख्नुभयो होइन? तपाईँलाई उज्यालो नेपालले चाहिँ एप्रोच नगरेको हो कि के, कस्तो छ यो चाहिँ?
यस्तो छ, म के भन्न चाहन्छु भने अहिले जातीयताको रूपमा जे मान्छेले चाहिँ अफवाहहरू फैलाइरहेका छन्, यो चाहिँ श्रम संस्कृति पार्टी, राई लिम्बूको पार्टी अनि यो कुलमान घिसिङको तामाङहरूको पार्टी भनिरहँदाखेरि हिजो म चाहिँ यति लामो समयसम्म चाहिँ छेत्री बाहुनले यो देशमा राज गरेको छैन, त्यो चाहिँ के बाहुनको पार्टी भन्ने त हामीले? त्यसो हो भने ऊ के अरे प्रचण्डको पार्टीले बाहुनको पार्टी भन्ने, रवि लामिछानेजीको पार्टीलाई हामीले बाहुनको पार्टी भन्ने, केपी ओलीको पार्टीले हामी बाहुनको पार्टी भन्ने। त्यसैले म के भन्छु भने त्यहाँ एकजना लिडरसिपले चाहिँ, लिडरसिप जुनसुकै व्यक्ति भए पनि त्यो चाहिँ यो बाहुनको पार्टी, यो मङ्गोलियनहरूको पार्टी त्यो भन्न मिल्दैन जस्तो मलाई लाग्छ। म अनि त्यो सँगसँगै श्रम संस्कृति नै रोज्नुको कारण चाहिँ के हो भने हर्कवाद बनिरहँदाखेरि उहाँले हिजो उहाँले बोलेका हरेक कुराहरूलाई चाहिँ उहाँले स्वीकार्दै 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 उहाँले गर्नुभएको हरेक कामहरूलाई चाहिँ मैले मन परेर उहाँको पार्टीलाई श्रम संस्कृति पार्टी, उहाँको मात्र नभइकन अब त सम्पूर्ण नेपालीको पार्टीले मैले स्वीकारेको हुँ। श्रम गर्नको लागि, श्रम नेपालमै राम्रोसँग श्रम गर्ने हो भने विदेशमा जानु पर्दैन।